विश्व राजनीतिले विश्वलाई जहिले पनि अगाडि बढ्ने काम गरेको छ। समाजलाई असल राजनीतिले चाहिँ समाजलाई, राष्ट्रलाई, जनतालाई जहिले पनि अगाडि बढाउँछ, पछाडि धकेल्ने काम गर्दैन।
राजनीति भएन, राजनीति हुने हो भने
तर नेपालमा चाहिँ यहाँ चाहिँ उल्टो भइरहेछ क्या। बाहुनहरूले हाम्रो नेपालमा 500 वर्ष राज्य गरेका छन्, राजनीति गर्दैछु पनि भनिरहेछन्, शासन सत्तामा पनि बसेका छन्, तर हाम्रो समाज, हाम्रो राष्ट्र आज झन् झन् दिनानुदिन पछाडि जङ्गलतिर धकेलिँदैछ।
गरिब
यिनीहरूले यो विकास गरेको, यिनीहरूले सही पोलिटिक्स गरेको हो त होइन नि त। त्यसले यिनीहरू त के छ भने सधैँ यो देशलाई लुट्ने धुट्ने, यहाँको सोझा मूलवासी मङ्गोलहरूलाई हेप्ने चेप्ने, अनि जहिले आफू मात्रै बाठो टाठो भएर चाहिँ हामीलाई शोषण शासन गर्ने यिनीहरूको चाहिँ नियत हो। त्यसले गर्दा
होइन, बाटो टाठो ठिक छ, बाटो टाठो मान्छेले त अमेरिकालाई कहाँ पुऱ्यायो, बाटो टाठो मान्छेले त चाइनालाई कहाँ पुऱ्यायो। त्यस्तो बाटो टाठो विज्ञानको रूपमा, विकासको रूपमा बाटो टाठो हुने, यहाँ त के खालको बाटो टाठो भएको यो?
यसलाई टाठो बाटो भनिँदैन, यसलाई यो चाहिँ बदमासी भनिन्छ है। बदमासी कस्तो भनेदेखि अब यो यहाँका मूलवासीहरू सोझा छन्, यो मूलवासी मङ्गोल सोझाहरूलाई चाहिँ यिनीहरूले एउटा षड्यन्त्र गरेर आफ्नो स्वार्थ पूर्ति गर्नलाई, आफ्नो चाहिँ भनौँ न यो चाहिँ चाहना पुरा गर्नलाई यिनीहरूले हाम्रो घरभित्र मनपरी गरेको। त्यसले गर्दा यिनीहरूलाई बाटो होइन, यिनीहरू चाहिँ भनेको एक प्रकारको दुष्ट नीति अप्नाएका व्यक्ति हुन् कि। यसलाई बाठोले जहिले पनि विकास गर्छ, बाठो जहिले पनि अगाडि बढ्छ, बाठोले जहिले पनि समाजलाई गति दिन्छ, बाठोले जहिले पनि समानताको कुरा गर्छ होइन, सबैको चाहिँ एउटा मानवाधिकारको कुरा गर्छ। त्यसले गर्दा यिनीहरू बाठा होइनन्, यिनीहरू दुष्ट हुन्।
मिडियामा आएको छ त्यो देखिएन र यसको चाहिँ पेट्रोलोजिकल स्टडी हुनुपर्छ, यसको चाहिँ ढुङ्गा विज्ञान अर्थात् पेट्रोलोजीको चाहिँ त्यसको त्यो अध्ययन गर्नुपर्छ। यसको चाहिँ हैन रेडियो एक्टिभ डेटिङ भन्छ, कार्बन डेटिङले यसलाई भेट्टाउँदैन, भ्याउँदैन। कार्बन डेटिङ चाहिँ मात्रै काठको र हड्डीको हुन्छ, 50 वर्षसम्मको अपेक्षा गर्छ त्यो अध्ययनले, र रेडियो एक्टिभले चाहिँ त्योभन्दा पनि पर गर्छ। त्यो भएर अब हामी इतर मान्छेहरूले हामी मेन स्ट्रिममा आउनको लागि धेर गफ नगरौँ, काम गरौँ प्लिज। त्यहाँ चाहिँ सुरक्षा प्रदान गरौँ। अतिवादीहरूले त्यहाँ ढुङ्गा हान्ला, बम हान्ला, पेट्रोल बम हान्ला, ब्लास्टिङ हान्ला, किन उनीहरूको त हरेक छ नि त, सत्ता शक्ति र स्रोत भएपछि जे पनि हुन्छ, जस्तो पनि दुरुपयोग हुन्छ, त्यो देखिरहेको छ।
अब होइन, जस्तो पनि दुरुपयोग हुन्छ,
त्यो दुरुपयोग नहोस् भनेर तपाईँ हामीले हाम्रो जीवनमा भएको 24 घन्टामा पालै पालो 24 घन्टा आँखा खुला गरौँ, हाम्रो दिमाग चलाउँ, अब हात नचलाउँ, ढुङ्गा नहानौँ, लात्ती नहानौँ, मुर्का नहानौँ, खुकुरी फिनिस गर्छु म त भनेर सुरेलाहरू जस्तोले लाल रापचालाई त फिनिस गरिहाल्ने हो नि एकैछिनमा भनेर हाम्रो तातो रिस नदेखाउँ। हाम्रो होसको मदिरा पिउनु पर्यो। यति वर्षसम्म हामीले बेहोसीको मदिरा पियौँ र हामीले सबैहरू गुमायौँ, हाम्रो लग्यो, लुट्यो, फिनिस गर्यो। र यो इतर कवितामा पनि एउटा त्यस्तो कविता छ नरेश मलिचाको, कहिले त्यो आउँछ मितको चाहिँ बहाना पारेर, कहिले आउँछ छोरीको बहाना पारेर, कहिले आउँछ ज्वाइँको चाहिँ बहाना पारेर, हामीलाई सबै चाहिँ अहिले विकासको बहाना पारेर खुवालुङ निल्नु, फुटाउनु, पानीमा बिलाउनु आइरहेको छ।
कहिले पुरोहितको बहाना पारेर होला।
त्यही यतिखेरसम्म हामीले बेहोसीको मदिरा पिइरहेको छौँ। अब हामीले होसको मदिरा पिउनु पर्यो, ज्ञानको मदिरा पिउनु पर्यो कि प्रमाणित गर्नु पर्यो। पेट्रोलोजिकल स्टडीमा सप्तकोशीमा मिल्ने एउटा अरुणको कुनै दोभान छेउतिर पाइने खुवालुङ जो किराँती पुर्खाहरूले चिन्दै आएको छ र त्यसलाई खुवालुङ नामाकरण गरेको छ, त्यो हाम्रो मौलिक पहिचान हो। मूलवासीहरूको, आदिवासीहरूको, नेपालकै पहिचान हो। त्यो पहिचानलाई हामी मेट्न नदिउँ। होसको मदिरामा कुरा गरौँ, होसमा कुरा गरौँ, त्यसलाई साइन्टिफिक स्टडी गरौँ, ल्याबमा लैजाउँ। त्यसको लागि 4-5वटा सानो सानो टुक्रा चाहियो मलाई। लाखौँ वर्ष त्यो नदीको पानीले हान्दा हान्दा खियाइसकेको खुवालुङ अब लाल रापचाले एक दुई सानो टुक्रा माग्दाखेरि, 4-5वटा टुक्रा माग्दाखेरि, किराँती समुदायले 2, 4, 5 टुक्रा माग्दाखेरि होइन यो त हाम्रो आस्थामाथि प्रहार हुन्छ भनेर तपाईँहरूले विरोध जनाउनु भन्दा पनि वैज्ञानिक अध्ययनको लागि ठिक छ भनेर तपाईँहरू तम्सिनुहोस्। हामीले त्यसको लागि तयारी गर्नुपर्छ, त्यसको लागि हामीले गृह कार्य गर्नुपर्छ र त्यसको लागि हामीले संसारभरि चिनाउनुको लागि तयारी हुनुपर्छ।
डाक्टर साहब।
है।
अनि अब त्यो लोकसेवा आयोगमा अब स्थायी जागिर पाउँ भन्नको लागि खानको लागि लोकसेवा आयोग भेट्नु पर्यो। लोकसेवा आयोगले भेट्नको लागि चाहिँ हाम्रो बच्चाहरूलाई के सोधिँदो रहेछ भने पञ्चामृत भनेको चाहिँ के हो भनेर सोधिँदो रहेछ होइन। ऊ हरेक कुरामा फिट भयो नि, तर कुनै ठाउँ कुनै ठाउँ एउटा बाहनामा फाल्नु पर्यो, किनभने उसले त उसको भान्जा लानु छ, भतिजो लानु छ, छोरा लानु छ होइन।
नातावाद किताबाद।
नाकबात किरबात हाबी छ त्यहाँ बाहुन बातमा।
ओके।
अनि हाम्रो सन्तानलाई चाहिँ त्यसरी सोधिँदो रहेछ। अनि हाम्रो मूलवासी मङ्गोलको बच्चाहरूले चाहिँ पञ्चामृत भनेको के हो, के केले पञ्च भनेर के केले हो, हामीले पञ्चामृत बनाउँदै खाँदै खुवाउँदै लिएको छौँ, उनीहरूलाई थाहा हुन्छ, थाहा हुँदैन नि।
जुन चाहिँ जीवनमा थाहै छैन घरमा। Okay okay
हो, यस्तो यस्तो तरिकाले चाहिँ हाम्रो भाइ छोराछोरी हाम्रो सन्तानलाई चाहिँ फ्याँकिँदो रहेछ, बाइपास गरिँदो रहेछ। यो भनेको मेरो नितान्त मैले प्रत्यक्ष मेरो खुद भोगेको कुरा मैले गरिरहेको छु है, मैले सुनेको कुरा गरिरहेको छैन।
okay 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 ओके।
हो, यही कारणले पनि म यो विभेदले चिर्नलाई, उसको पर्दाफास गर्नलाई, मेरा भावी सन्तानको लागि केही कुरा म गरेर मरौँ, मैले केही पाउँ खाउँ भनेर मेरो निजी स्वार्थको लागि होइन। यो देशको 80% होइन मूलवासी मङ्गोलको सन्तानले चाहिँ हामीले जस्तो दुःख, हामीले जस्तो अन्याय भोग्नु नपरोस् भन्नको खातिर चाहिँ म यो सङ्गठनमा त्यसो भन्दै लाँदाखेरि खस आर्यलाई मराउनु खेदाउनु भन्ने होइन है, उनीहरूलाई पनि मानव अधिकारमा, उनीहरूको औकातमा, उनीहरूको साइजमा होइन, 20%लाई पनि हाँस्न खेल्न बाँच्न दिने होइन।
अब छोराले त दुःख पायो पायो।
तर जो सत्ता चाहिँ हाम्रो हातमा हुनु पऱ्यो नि त, अब हामी मूलवासीको हातमा होइन। छिटो उठेर हुन्छ कि अथवा ढिलो सुतेर हुन्छ कि 1-1.5 घन्टा 2 घन्टा समय म्यानेज गर्न सकिन्छ, किनकि हामीमा इच्छा शक्ति हुनु पर्यो। र अब 21औँ शताब्दीमा हामीले हाम्रो बालबच्चालाई जन्माइदियौँ, त्यो ठुलो कुरा भएन क्या।
Okay okay okay
संसार कहाँ पुगिसक्यो, संसारका नारीले के के गरिसके त्यो हेर्नु पर्यो क्या। अब घरमा भात पकाउने, लुगा धुने होइन, भाँडा धुने, अनि त्यहाँदेखि टिकटक बनाउने होइन, फेसबुक चलाउने, बालबच्चाहरू यसो के होस् खाना दिएको छ, लाउन दिएकै छ होइन, स्कुल पठाएकै छ, त्यो मात्रै काफी होइन।
okay okay.
अब 21औँ शताब्दीको नारीहरूले चाहिँ यो देशमा यो घरमा जस्तै मेरो मुख्य भूमिका, यो घर अब सम्पन्न हुनलाई, समृद्धि हुनलाई, शिक्षित हुनलाई होइन, जति मेरो यो घरमा मेरो भूमिका छ, देश समृद्ध हुनलाई 80% अहिले मूलवासी मङ्गोल अस्तित्व अधिकार पाउनलाई पनि त्यत्तिकै मेरो ठुलो भूमिका रहन्छ र मैले मेरो भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा चाहिँ यो अबको समयमा चाहिँ नारीहरूले एकदमै बुझ्नु जरुरी छ क्या।
हजुर ओके ओके ओके।
र जनजाति आन्दोलन चाहिँ एकदमै ब्राह्मणवादीको कब्जामा गएर तहस नहस भएको अवस्थामा एमएनओ चाहिँ माथि आइरहेछ र उहाँहरूसँग सहकार्य गर्ने कि एकाकारै भएर जाने कि भन्ने कुराहरू जीवन मङ्गोल जस्ता यसका चाहिँ नेतृत्वसँग चाहिँ अलिक गहन बहस गरेर अगाडि बढ्ने कुरा छँदैछ, त्यो म गर्न चाहन्छु।
तपाईँसँग ब्राह्मणवादी कतिपल्ट अभिनेता अथवा कतिपल्ट नेताहरूसँग अथवा कति पण्डितहरूसँग कुराकानी पनि भयो होला, उहाँहरूको प्रतिक्रिया के छ?
हजुर, मैले त्यो जुम बैठक गरेको थिएँ जुन दिनबन्धु पोखरेल लगायतका केही पण्डितहरूसँग, त्यससँग चाहिँ पक्का अम्बेडकरवादी केही साथीहरूलाई दुखेसो पनि लागेको थियो त्यस विषयमा होइन। तर मैले अझै पनि उहाँहरूसँग चाहिँ भेटेर मिलेसम्म सहकार्य गर्न चाहन्छु, किनभने जसरी अम्बेडकरले जीवनभर सुधारको प्रयत्न गर्नुभएको थियो धर्म संस्कारलाई, म पनि त्यही प्रयास गर्न चाहन्छु। र धर्म संस्कार सुधार गर्ने भनेको, नयाँ चेतना फैलाउने भनेको मैले गरेर हुँदैन, यहाँका धार्मिक सत्ताका ठेकेदारहरूले गर्नुपर्ने हुन्छ।
तपाईँको मिसन र भिजन के हो भविष्य
मेरो मिसन र भिजन चाहिँ त्यही नै हो। मेरो मिसन भनेको चाहिँ छुवाछुत मुक्त देश बनाउने हो, छुवाछुत मुक्त समाज बनाउने हो, बोथ पहाडमा पनि र तराईमा पनि।
अथवा छुवाछुत मुक्त समाज?
तराईमा अलिकति जटिल छ, किनभने तिनीहरूको चाहिँ नाभि चाहिँ उहाँ उत्तरी भारतमा गएर जोडिएछ होइन, अलिक कठिन छ। तैपनि पहाडमा त भर्खर भर्खर ल्याएको, प्लान्ट गरेको विगत 400-500 वर्षमा हो। त्यसकारण तपाईँ जुन भनिन्छ नि यो उत्पीडन त 5000 6000 वर्ष खास भन्यो भने पहाडमा थिएन नि त।
किनभने आफ्नो संस्कार संस्कृति मान्दा जेल जानुपर्छ भने कि त ऊ शरणार्थी भन्नु पर्यो आफूलाई, कि त यो देशको 2 नम्बरको नागरिक हो भन्नु पर्यो आफूलाई, कि त देश छोडेर जानु पर्यो, होइन भने लड्नलाई तयार हुनु पर्यो।
पटक पटक तपाईँलाई हामीले मौका दिएको हो नि, तर त्यो मौका जनजातिको मान्छेहरूले जुन के भन्छ दलितको लिडरहरूले चाहिँ तुहाए खुम्चाए, उनीहरू चाहिँ दलाल भए भन्ने कुरा उनीहरूले गरिराखेको छ। तपाईँहरूलाई कसरी विश्वास गर्ने?
सबैभन्दा पहिलो कुरो जनतालाई मैले यो कुरो एकचोटि हरियनमा पनि एउटा मैले कार्यक्रम यही सोधेको थिएँ, मलाई म सभासद हुँदा मैले कुरो राखेको थिएँ। 64को संविधान सभामा पहिचान पक्षधरहरूले के भनेका थिए? तपाईँहरूलाई पहिचान र सामर्थ्यको आधारमा जातीय राज्य बनाउँछौँ भनेका थिए, होइन? दुई तिहाई दिएनन्, दुई तिहाई दिएनन्, दुई तिहाई दिएनन् जनताले।
अहिले ओलीजीले त्यही भन्नुहुन्छ नि त।
त्यही हाम्रा भोजपुर खोटाङका सोलुखुम्बुका राईहरू नै, खम्बुहरू लिम्बूहरू नै हुन्, होइन? त्यसकारण म के भन्छु भने हेर्नुहोस्, हाम्रो योजना छ, हामी दुई पन्डे मात्रै योजना लिएर आउँछौँ।
तपाईँलाई अघि अधिकार सम्पन्न बनाउने हाम्रो यो गठबन्धनबाट। र तपाईँले
सत्तामा नगइन्जेल सबैले यही कुरा भन्छन् क्या, काङ्ग्रेसले सबै कुरा भनेको छ, एमाले माओवादीले सबै कुरा भनेको छ।
त्यो गलत कुरा हो। तपाईँले सत्तालाई के बुझ्नुभयो? सत्ताले के बुझ्नुभयो? सत्ता भनेकै बालुवाटार र त्यही सिंहदरबार मात्रै हो।
तपाईँको जस्तै नाकमुख भएको उहाँ के भन्छ एक नम्बर प्रदेशको उहाँ देख्नु भएन मुख्यमन्त्रीको हलक जस्तो भयो उहाँ।
त्यो गलत कुरा छ। किनभने के चाहिँ मुख्यमन्त्री भनेको केपी ओलीको हलिया हो, बुझ्नुभयो? शेरधनसँग के अधिकार छ? अहिले आज अब एमाले, माओवादी केन्द्र, काङ्ग्रेस बन्यो होइन, जनता समाजवादीको त हिसाब किताबै नगरौँ होइन, त्यसको मैले हिसाब गरिनँ किनभने उपेन्द्र यादव, महेन्द्र ठाकुर, अशोक राईहरू के हुन् मलाई राम्रो थाहा छ होइन। यिनीहरूलाई अहिले पनि चेतना आउन्, यो देशलाई नटुक्राउनु हो भने तपाईँहरू अहिले पनि के छ भने सबैले आफ्नो सहोदर दाजुभाइ मान्ने तयार हुनुहोस्, चाहे त्यो लिम्बू, खम्बु, तामाङ, गुरुङ, मगर, दलित, मधेसी, थारू जोसुकै होस्, आफ्नै दाजुभाइ अङ्कमा मार्नु तयार हुनुहोस्। त्यो भनेको संविधान संशोधन गरेर सबैलाई अधिकार दिइहाल्नुहोस्। होइन भने भोलि जसरी सर्बियन जातिहरू भाग्दै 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 हिँड्नु पर्थ्यो त्यहाँ होइन, क्रोएसियाबाट, सर्बियाबाट, हर्जगोभिनाबाट, ब्रायनबाट, क्रोएसियाबाट, तपाईँ पनि भोलि तर त्यहाँ युगोस्लाभिया भाग्ने ठाउँ सर्बिया थियो, सर्बियनको छुट्टै, नेपालमा त छैन, कहाँ भाग्ने हो होइन।
त्यतिर भयो होइन,
त्यसकारण त्यहाँ सचेत हुनुहोस्। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो थ्रेटन होइन।
नभए जुन वर्तमानको जुन अवस्था छ नि चुनावी प्रणाली, यिनले भ्रष्टाचार गरेको करोडौँ अरबौँ पैसा छ। यिनले हाम्रो गरिब मान्छेलाई सालभरि भोक राख्छ, 5 वर्ष भोक राख्छ। चुनाव आएपछि रक्सीको मासुको पैसाको खोलो बगाउँछ। उनीहरूलाई सबैभन्दा ठुलो पर्व भनेको चुनाव हुन्छ। यी मठ मन्दिर भाग्य भगवान यिन चाहिँ तिमीलाई ठगेर खाने कुरा हुन्। यो व्यवस्था संविधानले भन्दा मनुस्मृतिले बढी टिकेको छ, मनुस्मृतिसँग बढी नजिक छ। यो व्यवस्था नपल्टेसम्म।
एकदमै गोप्य रूपमा हेरिराखेको छ भन्ने कुरा पनि छ। के छ तपाईँहरूलाई डलर आउने नै हो?
अब यस्तो छ, सबैभन्दा पहिलो कुरो अब चोरले अरूलाई पनि चोर देख्छ क्या। अब त्यो 4 36 वर्णको छुत अछुत, मासिने मासिने नमासिने, पानी चल्ने नचल्ने के के बनाए बनाए नि होइन।
छुत अछुत मासिने मतली नमासिने मतली होइन
एक नम्बरमा अन्तर्राष्ट्रिय पार्टी खोल्नुदेखि चुनाव लड्नुसम्म त अन्तर्राष्ट्रिय लगानी। अर्को नम्बरमा यहाँका चाहिँ जो चाहिँ तपाईँको चाहिँ यहाँ विकास निकास चाहँदा देशलाई प्राथमिक बनाउनुपर्छ भने व्यापारी छ नि, व्यापारी त्यो चाहिँ राष्ट्रघाती व्यापारी। हाम्रो मान्छे किनभने हामी त बाहुन क्षेत्री चाहिँ सँगै मिलाएर चाहिँ जो अहिले बाहुन क्षेत्री भनाउँदाहरू छ नि, आर्य के भन्छ भट्टराई, दाहाल, ओली, थापा, यी सबैलाई हामी त्यति बेला थापा सापा भन्दा आर्य भन्छौँ। आर्य र मङ्गोलको दुईटा मात्रै हुन्छ नेपालमा। यो जात व्यवस्था के हुन्न हाम्रो संविधानमा, के हुन्न, सब हामी हटाइन्छ। यस्तो चाहिँ धर्मनिरपेक्ष लोकतन्त्र, आर्य मङ्गोल अनि समानताको समाज। कसैले त्यहाँ थिचोमिचो गरेर त्यसले चाहिँ तपाईँको जेल हालिहाल्यो, त्यसले तपाईँको चाहिँ
भनेपछि तपाईँहरूको राज्य आउँदाखेरि आर्यहरू पनि सुरक्षित हुन्छ।
ए बाबा आर्थिक क्रान्ति हुने के हो?
अनि तपाईँहरूले किन देशलाई काट्ने, शरणार्थी भगाउँछु, काट्छु, मार्छु भन्नु?
कसले भनेको छ? त्यो त एउटा आक्रोश हो नि। अब यो तपाईँको सधैँ पेलिरहने। अब हेर्नु न, हामीले घुस नखाए घुस खायो भन्छ, अनि डलर खायो डलर खायो भन्छ, अनि हामी रिस उठ्दैन भने।
अन्तर्राष्ट्रिय रूपमा युरोपियन युनियन र अमेरिकाले तपाईँहरूलाई फुल सपोर्टै गरेको देखिन्छ। तपाईँले खुलाउनु त चाहनु भएन होइन, मैले धेरैचोटि यो दोहोरेँ होइन, अब यो अघि पनि भयो, मैले कार्यक्रम बन्द गर्नु किन समर्थन गर्छ क्या त्यति ठुस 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 समर्थन गरिराखेको हुन्छ क्या तपाईँहरूलाई?
अनि मुद्दा सुन्नु न, मुद्दाको हिसाबले त छ त, किन सुन्नु सुन्नु, किन तपाईँ चाइनाले गर्छ गरिरहेको छ हेर्नुहोस्, अमेरिकाले गरिरहेको छ, अब जापानले गराएको होला, भोलि गएर सालले गराएको गरेको पनि होला नगरेको पनि होला, त्यो कुरो किन भने तपाईँहरूलाई होइन। एक नम्बर।
मैले त 18 पुराण पढेँ नि डाक्टर साहब, 18 पुराण तपाईँ कहाँ सोध्नुहुन्छ त्यो भनिदिन्छु। 4 वेद हेरेँ नि मैले त होइन, त्यो मनु स्मृति, गौतम स्मृति, अब तपाईँको शङ्कर स्मृति, पराशर स्मृति मैले पढेँ नि त।
त्यसमा हामीले बार बार भन्दै आएका छौँ, यो अहिन्दूको देशलाई, यो बहुभाषीको देशलाई, यो बहुधार्मिकको देशलाई एकल धार्मिकरण गर्न खोजियो भने भोलि गएर त्यसका सम्पूर्ण तपाईँको हुने गतिविधि, त्यहाँ हुने नकारात्मक गतिविधिको जिम्मेदारी यो सरकार हुनुपर्छ। त्यसै कारणले गर्दाखेरि विदेशी शक्तिहरू र यहाँको केही अराजक तत्त्वहरू जसले आफ्नो मात्रै धर्मलाई चाहिँ बचाउन खोज्छ, आफ्नो मात्रै संस्कारलाई चाहिँ बचाउन खोज्छ र आफूले मात्रै यो राज्य चाहिँ लुट्नुपर्छ, आफूले मात्रै यो राज्य चाहिँ चलाउनुपर्छ, आफू मात्रै मालिक बन्नु पाउनुपर्छ भन्ने केही अराजक तत्त्वहरूको झुन्ड लागि परेका छन्। ती झुन्डहरूलाई यो नेपाल सरकारले अहिले भएको छ वर्तमान सरकारले रोक्ने कोसिस गरेन भने हामी पनि त्यसको प्रतिकार गर्न तयार छौँ र तयार भइरहेका छौँ। यो कुरा म चाहिँ च्यालेन्ज गर्न चाहन्छु र आम धर्मनिरपेक्षवादीहरू र नेपाल र नेपाली माटोलाई माया गर्ने तमाम नेपाली नागरिकहरू अब यसको विरुद्धमा उठ्नु जरुरी छ।
तर यो शाह राजतन्त्र कसले फाल्यो त? जनजातिले फालेको हो, दलितले फालेको हो, खसले फालेको हो, के मधेसीले फालेको अथवा पिछडा वर्ग फालेको, उनीहरूले कहिले पनि राजतन्त्रको बारेमा 47 साल र 62सम्म पनि थाहा छैन। यो फाल्ने त के छ भन्दाखेरि तपाईँको पार्टीका नेताहरूले फालेको नि त।
जो चाहिँ भाइटल बाहुनहरू छन्
जो चाहिँ भनेपछि कङ्ग्रेसबाट गिर्जा, एमालेबाट माधव कुमार नेपाल, माओवादीबाट प्रचण्ड, यो तिनजना प्रचण्ड दाहाल, यो तिनजना बाहुनहरूले नै राजतन्त्र फालेको हो नि त।
नेपाल, पुष्पकमल दाहाल,
जनताले फालेको हो, जनताले राजतन्त्र चाहिँदैन भनेर भनेकै छैन वास्तवमा। त्यस कारण अब त्यो ठाउँमा को आयो त भन्दाखेरि अहिले विद्या भण्डारी आयो। अब विद्या भण्डारीको ठाउँ नआएको भए झलनाथ खनाल आउँथ्यो अरे, गिरिजा प्रसादै पनि प्रस्तावित भयो, अनि अथवा माधव कुमार नेपाल अहिले चाहिँ नि पाएर राष्ट्रपति बन्छु भने।
नेपाल
अब त्यो राजालाई फालेर राजाको ठाउँमा राष्ट्रपति भन्ने नाउँ फेरेर राजै जस्तो काम गर्छ नि होइन, अनि उसमा चाहिँ बाहुनै आउने। अब राजा पनि बाहुन, प्रधानमन्त्री पनि बाहुन। बाहुनवाद भनेको यो हो, ब्राह्मणवाद भनेको यो हो कि राज्यका सम्पूर्णलाई दोहन गरेर खालि बाहुनहरू, यहाँ 6-7% जनसङ्ख्या बाहुनको छ, सारा ठाउँमा पार्टीहरू सबै बाहुनकै मात्र माथि पदाधिकारी बन्ने, सांसदहरू चुनावमा बाहुन मात्र उठ्ने, बाहुन मात्र जित्ने,
योजना आयोगमा सबै कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका।
सरकारी जागिरमा सचिव, मुख्य सचिवदेखि लिएर तल शाखा अधिकारी र खरदार पिउनसम्म चाहिँ बाहुनै बाहुन मात्र सरकार चलाउनेमा जागिर खाने, ताकि कोही पनि बाहुन चाहिँ यहाँ बेरोजगार छैन। सचिवदेखि लिएर मन्त्री, प्रधानमन्त्री बन्ने, सांसद बन्ने सबै बाहुनै बाहुन मात्र। त्यसकारण चाहिँ यो संसारमा कहीँ पनि नभएको बाहुनहरूले राज चलाउने बाहुन राज, त्यसले ब्राह्मणवाद भनेको त्यसको सिद्धान्त, त्यसले जुन किसिमको दर्शन अपनाएको छ त्यो वाद भयो। तर त्यसको उपादेयता भनेको के छ भने बाहुनहरूले देशलाई चाहिँ नि चलाउने, सारा ठाउँमा बाहुन मात्र, बाहुनले मात्र चुस्ने, अरू सबै चाहिँ नि खान नपाएर चाहिँ नि पहुँच नपुगेर मरेर जाने।
अहिले हामी चाहिँ त्यो चाहिँ अब नेपालमा चाहिँ राजतन्त्र त अन्त्य भइसक्यो है, अब त्यसको त कल्पनै गर्न हामी सक्दैनौँ। हाम्रो दाजुभाइ नै हाम्रो वंश परम्परै भए पनि हामीलाई त्यो चाहिएन। किनभने यो किन चाहिएन भन्नुहुन्छ भने यो मुलुकमा राजाले मात्रै विकास गरे होइन, राजाका नेतृत्वमा यो मुलुक त बन्यो, तर राजा असफल भयो नि।
किन चाहिएन भन्नु त?
जुन राजा राजा त होइन, राजा त अब त्यो पाएको चिट्ठा पाएको राजा भयो हगि। वीरेन्द्रको वंश समाप्त भएपछि चाहिँ अब चिट्ठा पाएको राजा यो देशमा अभाव सिद्ध भएर उनी आफैले छोडेर गए, जनताको आन्दोलन भन्दा नि आफूले छोडेर गए। उनले त्यसपछि प्रतिकार गर्न सकेका होइन। उनले अब त्यो खोज्नु भनेको आफ्नो श्री सम्पत्ति गुमाउनु मात्रै हो। किनभने जसरी राणाको सम्पत्ति जफत गरियो त्यो उनको पनि जफत हुन्छ, त्यो त भइहाल्छ, त्यो त निश्चित छ नि।
ओके,
अब चुप लगाएर बसे कि चुनावमा आएर लडे ठिक छ राजालाई, अब आउनु न, त्यो त केही भएन, जसले म पनि लड्न पाउँछु, उहाँले पाउनुहुन्छ, केही आपत्ति भएन।
लोकतान्त्रिक प्रणालीबाट
होइन म राजै हुँ भनेर उ गऱ्यो भने भोलि चाहिँ घाटामुजी गऱ्यो भने त सबै चाहिँ उनको सम्पत्ति जफत भइहाल्छ नि। अहिले यो पाएको सम्पत्तिको चाहिँ मालिक भएर नेपालको 11औं धनी भएर बस्नु, अब उपार्जन सम्मान पनि पाएकै छ, अब त्यो सम्मान पनि खोसिनु, सम्पत्ति पनि खोसिनु त वंशै खतम भएन भनेको उसको पनि सकिने भयो नि त।
भनेपछि कुबुद्धि आएको
कुबुद्धि आउने मात्रै हो। त्यो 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 दुई चारजना माइती घर मण्डेलामा कराउने, दुई चारजना ती सडकै थापले कराएर केही हुनेवाला छैन। कुरा बुझ्नु हो त। अर्को कुरो के छ भन्नुहुन्छ भने हाम्रो जनजाति र खस चाहिँ यो 2000 चाहिँ राणा शासन पतन भएपछि 2007 सालदेखि यता अब यो ब्राह्मण जातिकै हाबी चल्यो। चल्दाखेरि अब धर्ममा लगाइयो छेत्रीलाई, तिमीहरू चाहिँ यो जन्म तिमीहरू त यो पाखुरा हो, अब ब्रह्माका चाहिँ हातबाट चाहिँ तिमीहरूको पाखुराबाट चाहिँ सृष्टि भएका मान्छे हौ, त्यसले गर्दाखेरि यो जन्ममा जे छ भने अर्को जन्ममा चक्रवर्ती नै हुन्छौ, पुरुषार्थी नै हुन्छौ, हामीलाई देउदान भनेर लाएर डोका घुगुवा ढगाउँदा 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 मैले चाहिँ मेरो बाबु मरेपछि सातचोटि के अरे चाहिँ श्राद्ध गरेँ, ढोगे ढोगे। अनि जुन मन्दिरमा गयो, अब मन्दिरमा मगर पुजारी हुन्छ भित्र, बाहिर राता र सेता पहेँला अथवा गोही र बिच्छी गोमन साप जस्ता देखिने ब्राह्मण जाति नै हुन्छ कुनै मन्दिरमा। उनले त्यसरी प्रभाव जमायो क्या हरेक ठाउँमा। अरू त मागेर बस्छ नि, उता राता र देउताको नाउँ बेचेर, देउताको नाउँ भगाएर भजाएर, अब राता र सेता पहेँला अथवा लिएर अब त्यहाँ प्रभाव जमाउने गोही र बिच्छी गोमन साप जस्तो फ उसको आशीर्वादले के हुन्छ? हुँदैन नि त। कसै देउता ईश्वर भगवान परमात्मा भनेको मान्छेले सृष्टि गरेको, सुन्नुहोस्, मान्छेले सृष्टि गरेको मन्दिर मान्छेले बनायो, मूर्ति मान्छेले राख्यो। अब मूर्तिलाई के गर्ने भन्नु, सास हालो प्राण दियो अनि प्रतिष्ठा गरेर नहन गर। अब सास हाले नहन गर्नु नि, नहन गर। आजदेखि तिमी चाहिँ ओमकारेश्वर महादेव भयो, मेरो जीव ज्यान धन श्री सम्पत्ति चौपाया दोपाया वंश परम्परा घरद्वारको रक्षा गर र के अरे चाहिँ यो चाहिँ दुःख कष्ट के अरे दुःख कष्ट र चाहिँ के अरे रोग व्याध र वंश के अरे रुख वंश परम्परा समेतको चाहिँ रक्षा गरिदेऊ, दुःख कष्ट नाश गरिदेऊ, अब रोग व्याध नाश गरिदेऊ, दुःख भए र त्रासको चाहिँ दैविक घटनाहरूबाट चाहिँ मलाई बचाइदेऊ, म तिमीलाई धुप धुवा दिन्छु र चाहिँ राम्रो चिजहरूले तिमीलाई सम्मान गर्छु, भक्ति गर्छु, हामीलाई शक्ति देऊ मान्छेले भनौँ। अब त्यो भगवान्का नाउँमा फेरि अर्काले खाइदियो। ल हेर्नुहोस् है, अब नेपालमा तपाईँको यही बुझ्नुहोस्, अब जुन यादव जातिहरू हिन्दूवादी हुन्, मिथिला सभ्यतै हो नि, नेपालको त पाँचवटा सभ्यता हो नि त, किराँत सभ्यता, नेवा सभ्यता, खस सभ्यता। अब अहिले सबैभन्दा चाहिँ नेपालमा बढी क्रिस्चियन बनाउने पनि बाहुनै हो। किन हामी अब बाहुन सकियो भने क्रिस्चियन हुँदो रहेछ, अब छेत्री सकियो भने चाहिँ हिन्दू हुँदो रहेछ क्या। यहाँ चाहिँ यस्तो कुरा भयो, छेत्री चाहिँ हामी हिन्दू छौँ भन्दै भए चाहिँ उसले चाहिँ खस चाहिँ छोडेर छेत्री हुने अनि छेत्रीबाट पनि हिन्दू हुने अरे। अब यो खस बिग्रिएको हो नि त, आफ्नो चाहिँ खुट्टामा टेक्न नसकेको। अब होइन, अघि त सुन्नुहोस्, अघि त यहाँ सुन्नुहोस्, अघि त छेत्रीका कानमा बन्दुक राखेर बाहुनले भटट जनजाति र दलितलाई हानेको थियो नि।
तपाईँहरू के गर्नुहुन्छ त?
अब छेत्री र बाहुनै अलग भएपछि त, खस र छेत्री नै भएपछि त अहिले नयाँ हो खस भन्ने शब्द त त्यो बनाएको, नभए पहिले त चाहिँ खस आर्य भनेर अहिले बनायो नि, पहिले त खस थियो नि त। अहिले अब त्यो आर्य भनेर राखिदियो पहिले, अहिले त्यो आर्य भनेर, अनि यता पनि छेत्री भन्ने हटेर अहिले खस भन्ने भयो नि त। अब मैले चाहिँ आर्य भन्दिनँ किनभने ब्राह्मण भन्छु, त्यो शास्त्रमा भएको हुनाले। अब यो त अहिले आर्य भने त अहिले बनाएका हौँ है, छेत्रीलाई पनि अब खसलाई पनि बिगारेर छेत्री बनाइदिए। यो त ब्राह्मण छेत्री वैश्य शूद्र भन्दा उताको हो नि जातको त, यहाँ त मङ्गोल नछ नि मान्छे त।
एकजना गरिब बाहुन र एकजना धनी एउटा शासक बाहुनको विषयमा डेफिनेसन गर्दा कसरी गर्नुहुन्छ त?
अझै म गरिब बाहुन धनी किराँतीको घरमा बस्छ, त्यो धनी किराँती चाहिँ त्यो गरिब बाहुनको राज्यमा बस्छ।
तपाईँले व्याख्या गर्नुहोस्।
बुझ्नुभयो त? मेरो घर छ, तपाईँको घर छ, तर मेरो राज्य छैन। एउटा बाहुनको जो राष्ट्र जाति छ उसको घर हुँदैन, राज्य हुन्छ। कृष्णप्रसाद भट्टराईको घर थियो, उसको राज्य थियो। मर्दा पनि सानले बाँचे, मर्दा पनि क्यास भएर मरे। भीमबहादुर तामाङको घर थियो, न घर थियो न राज्य थियो। किनभने यो संविधान नमान्ने हो भने कि त यो संविधानलाई हामीले निषेध गरेर जान सक्नु पर्यो, होइन भने यो संविधानभित्रै रहेर कतिपय यसमा असहमतिहरू चाहिँ हामी चाहिँ जाहेर गर्दा गर्दै पनि यसलाई हामीले उपयोग गर्छौँ अहिले। अब किन राजनीति अस्थिरता आयो भन्दाखेरि सबै यिनीहरू भ्रष्टै भ्रष्ट त हुन्। यिनीहरू पार्लियामेन्ट सिस्टममा किन आयो भन्दाखेरि पार्लियामेन्टरी सिस्टममा आउँदाखेरि पालै पालो कार्यकारिणी अधिकार आफ्नो हातमा लिन सकिन्छ, प्रधानमन्त्री हुन सकिन्छ भन्ने ध्येयले यिनीहरूले रातारात पार्लियामेन्टरी सिस्टममा यिनीहरू सहमति भएको। किनभने पार्लियामेन्टरी सिस्टममा त आलो पालो होइन, सरकार ढाल्यो त्यो ढालेपछि अर्को हुने होइन, यही नै हुन्छ। मसँग बादशाह तिनवटा छ, तपाईँहरूमा यो छट्टु हुनुभयो, तपाईँहरूसँग जोडी एक्का छ, अनि दुईवटा एक्का तपाईँले देखाउनुहुन्छ अनि एउटा चाहिँ छोप्नुहुन्छ, मसँग तिनवटा एक्का छ भन्नुहुन्छ मलाई। अनि म हो उसो त तिनवटा एक्का रहेछ भनेर मसँग तिनवटा बादशाह भए पनि हापिदिन्छु, तपाईँलाई दिन्छु।
होइन,
सबै छ, तर हाम्रो अस्तित्व छैन है सर। त्यो इन्जिनियर, पाइलट, डाक्टर भएर फुर्ती नलाउनु होला। पैसा मसँग यति छ भनेर फुर्ती नलाउनु होला हजुरहरू, एकदम बिन्ती छ। हाम्रो अस्तित्व भएन यहाँ, अस्तित्वको लागि लडाइँ हो यो, केही पैसाको लागि होइन, केही पदको लागि होइन, केही त्यो केही होइन, केही होइन। मलाई चाहिँ बिन्ती छ, आँसु आउँछ यार, मलाई धरधर रुनु मन लाग्छ यार, के गर्ने ल तपाईँ भन्नुहोस्, सत्य रुनु मन लाग्छ। मैले यो थाहा नपाएर अहिले थाहा पाउँदाखेरि हे भगवान्, हामी कस्तो भएको, हामीले के गरेको यो? म ब्राह्मणहरूलाई पनि यही भन्न चाहन्छु, यो के गर्नुभएको? हामी सबैलाई भगाउने हो भने उहाँको देशमा कति हुन्छ त? ल त्यति 20%ले, ल 5% ब्राह्मण छ, अब झनै ल्याएर चाहिँ उहाँ अब छेत्री बनाइदिएछ 15%, कि यो 20%ले बस्ने त? ल तपाईँलाई त्यस्तो लाग्छ भने ल भगाउनुहोस्, अहिले नै भगाउनुहोस् हामीलाई, होइन?
किन यत्रो षड्यन्त्र गरिरहेको छ?
ल मार्नुहोस् न बरु, ल अहिले नै मार्नु बरु, मार्नु ल, अहिले मर्छु म, ल मलाई चुनाउनुहोस्, यहीँबाट मारेर जानु, ल पछि किन मार्नुहुन्छ, बरु अहिले नै मारे हुन्छ नि, ल अहिले नै हामीले होइन यहाँबाट नबस्नु भने किन त भए हामीले मूलवासी भन्नु पऱ्यो होइन, हामी मिलेर बसौँ, फेरि हामीले उहाँहरूलाई मार्ने होइन। अब फेरि चाहियो भने हामी 80% हामी मिल्यो भने के हुन्छ त? ल भन्नुहोस् त यहाँ ल हामीले त्यस्तो गऱ्यो भने ल भन्नुहोस् त, तपाईँले 80% गऱ्यो भने ठुकै पनि पुग्छ उहाँहरूलाई, धेरै गर्नु पर्दैन।
उहाँहरूले जस्तै गर्यो भने
यहाँ त्यत्रो खुकुरीवाल दाजुभाइ छ, त्यो खुकुरी यहाँ चल्यो भने के हुन्छ?
यसको त हामीले केही भनेको छैन, त्यस्तो गर्नुपर्ने हुँदैन। किनभने हामीले अब तपाईँले मार्ने हो भने त अन्तिम विकल्प नै त्यस्तै हुन्छ। अब म मार्ने हो भने अब मसँग पनि अन्तिम विकल्प अर्को के हुनु कि लड्नै पर्यो नि, होइन? मार्ने आइसक्यो कि मार्नु पर्यो।
कि मर्नु पर्यो कि मार्नु पर्यो,
अब मर्ने भने त्यतिकै झुल्याएर मन जस्तो त हुँदैन। अब म पो साके होइन, म अब भगवान् बुद्धको त्यस्तो अनुयायी होइन, के भने बुद्धको सिद्धान्तमा त्यो काटमार गर्नु हुँदैन भन्छ। अब यहाँको गोर्खा दाजुभाइले मान्छ त, ए त्यत्रो देशको लागि त त्यस्तो लडाइँ लड्ने दाजुभाइहरू होइन छोड्छ। ओहो, यो त हेर्नुहोस्, म ब्राह्मण दाजुभाइ क्षेत्री ब्राह्मणहरूलाई पनि बिन्ती गर्छु, तपाईँहरूले यो युट्युबबाट हेर्ने हो भने विचार गर्नुहोस्, बिन्ती छ, अहिले नै विचार गर्नुहोस्।
अहिले नै विचार गर्नुहोस्।
त्यहाँदेखि सन् 1875मा भारतको एउटा बाहुन थियो, त्यो चाहिँ तपाईँको एकजना बाहुन थियो देवानन्द सरस्वती भन्ने हैन।
Okay okay
देवानन्द सरस्वतीले सन् 1875मा चाहिँ आर्यन सोसाइटी बनाएको छ। हिन्दूको इतिहास मैले भन्दैछु है, के रहेछ बाजे बोजू, Aryan society Hindu society बनाएन।
okay okay okay
किन? त्यतिखेर बाहुनहरूको सबैभन्दा ठुलो नेता विद्वान भनेको चाहिँ को थियो? देवानन्द सरस्वती।
ओके.
अब उसले किन सन् 1875मा यसरी बनाएन?
कति सालमा भन्नुभयो? सन् 1875मा।
अब किन बनाए आर्यन सोसाइटी भन्दा हिन्दू भनेको त गाली हो, हो गाली किन भन्ने, हामी कोही हिन्दू होइन भनेर उसले चाहिँ आर्यन सोसाइटी बनाएको। त्यसको नै पछाडि अब सन् 1900मा आउँदा चाहिँ बाहुनहरूले त्यसलाई चाहिँ जनसङ्घ बनाएर लग्यो।
ओके,
त अहिले लिङ्क अनलाइन टेलिभिजन, यो मिडियादेखि जति संसारभरि साथीहरूले हेर्नुहुन्छ, विश्वमा हाम्रो 80 लाख जानुभएको युवाहरूदेखि अरू जति नेपालमा नि हेर्नुहुन्छ, तपाईँले के स्पष्ट हुनुहोस् भने अब हामी चाहिँ त्यसरी अर्काको ठाउँमा गएर मागी खाने देश नहौँ।
टेलिभिजन। Okay.
यो चाहिँ यो हिन्दूवाद र बाहुनवादले बनाउँदो रहेछ होइन। यो खालको उज्यालो दिने, सही अर्थको अब ज्ञान दिने एउटा मिडियाहरू चाहिँ मिडियामा जुन कुरा चाहिँ यसरी आउँदो रहेछ आज, यो मिडियालाई तपाईँहरूले धेरैभन्दा धेरै हेर्नु होला।
कुराहरूको विषयमा, त्यो टपिकमा, सब्जेक्टमा हामीले बहस, संवाद र कुराकानी गर्नेछौँ। यसै क्रममा आज हामीसँग मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङका सङ्घीय सभाका सदस्य नरेन्द्र थुलुङ हामीसँग हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई ढिलो नगरिकन स्वागत गर्छौँ। हजुरलाई एकदमै स्वागत छ।
धन्यवाद हजुर।
विशेष गरेर तपाईँहरू त पछिल्लो समयमा तपाईँ सोसल मिडियामा एकदमै चर्चा परिचर्चामा नयाँ नयाँ कुराहरू लिएर आउनु भएको छ होइन, त्यो कुरा गरिरहनु भएको छ। खास के विषयमा चाहिँ तपाईँ कुरामा बढिरहनु भएको छ निरन्तर?
यो चाहिँ अब के छ भने जति हामीले लेख्छौँ सामाजिक सञ्जालहरूमा होइन, यो चाहिँ अब नेपाल र इन्डियामा चाहिँ यो एउटा हिन्दूवाद बाहुनवाद भन्ने व्यवस्था छ होइन। यसले चाहिँ पुरा हामीलाई अन्धविश्वासमा राखेको छ होइन, अन्धविश्वासमा अन्धकारमा राखेको छ। यो कुरा सबैले स्पष्ट बुझ्नुपर्छ। अहिले विश्वको जति पनि देशहरू अगाडि बढिसकेको छ, अनि हामी चाहिँ किन पछाडि पऱ्यौँ त, सियो पनि बन्दैन यो देशमा। त्यसले गर्दाखेरि यो कुरा सबै अन्धकारलाई चाहिँ चिरेर हामी चाहिँ एकदम वैज्ञानिक शैलीमा अगाडि बढ्नुपर्छ र सत्य कुरा के हो भन्ने कुरा बुझ्नुपर्छ भन्ने उद्देश्यले हामीले यो लेख्ने कामहरू गरेको के।
ओके,
हिन्दू भन्ने शब्द एक धर्मशास्त्रमा थिएन। दोस्रो कुरा हिन्दू धर्म भनेर चाहिँ प्रचार गरेको 1928 मा हो, तर त्यसको त्यो आज पनि छैन।
त्यो त उनीहरूको धर्ममा आज पनि छैन नि।
तर अहिले पछिल्लो समयमा त्यहाँ चाहिँ परिमार्जन भएका संस्करणहरू उनीहरूको धार्मिक शास्त्रमा राखे त आफ्नो ठाउँमा छ, तर हिजोको जुन उनीहरूको चाहिँ ओरिजिनल छ टेक्स्ट छ, उनीहरूको जुन होली बुक छ नि, त्यो होली बुकमा थिएन र आज पनि आजको दिनमा पनि त्यो छैन।
ओरिजिनल टेक्स्ट, ओरिजिनल प्रिन्ट भनौँ न। ओके, त्यो भारतको सर्वोच्चले पनि जुन हिन्दू भने
र त्यहाँ त यस्तो पनि भयो नि, तपाईँलाई चाहिँ म बताइदिन्छु, जस्तो राम कृष्ण भन्ने भगवान होइनन्, उनीहरूको कुनै अस्तित्व छैन भनेर चाहिँ भारतको सुप्रिम कोर्टले 1971मा, सन् 1971मा फैसलै गरेको छ नि, हैन? त्यसको रिपोर्ट तपाईँलाई चाहिँ म उनीहरूको कुनै अस्तित्व छैन, एक्जिस्टेन्ट थिएन।
they are not existent, existent थिएन उनीहरू।
त्यो
त्यही भएर त महाभारत र रामायणलाई चाहिँ उनीहरूले एउटा काल्पनिक महाकाव्यको रूपमा राखेको छ, इतिहासको रूपमा राखेको छैन नि त।
हो, त्यो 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 भइसकेको छ, किनभने त्यो त इन्डियाको सुप्रिम कोर्टले नै गरिसकेको कुरा हो। अर्को कुरा तपाईँ भन्दाखेरि असलमा हिन्दूको कुरा गर्नुहुन्छ भने जसले चाहिँ एक क्लासको हिन्दू भनेर चाहिँ मान्छ, त्यो एक क्लासको हिन्दू भनेको त्यही 3-4% हो।
जय मङ्गोल जय मङ्गोल नारा लाउने छु, मङ्गोलको झन्डालाई फरफराउने छु, मङ्गोलको झन्डालाई फरफराउने छु।
जय मङ्गोल जय मङ्गोल नारा लाउने छु, मङ्गोलको झन्डालाई फरफराउने छु, मङ्गोलको झन्डालाई फरफराउने छु। अमर डाक्टर गोपाल गुरुङज्यूले बाटो देखाउनु भएको छ, त्यही बाटोलाई हिँडेर हामी मङ्गोल अघि बढ्नु छ, त्यही बाटोमा हिँडेर हामी मङ्गोल अघि बढ्नु छ। जय मङ्गोल जय मङ्गोल नारा लाउनु छ, मङ्गोलको झन्डालाई फरफराउनु छ, मङ्गोलको झन्डालाई फरफराउनु छ। मूलवासीको इतिहासलाई लेख्नु पर्नु छ, मूलवासीको इतिहासलाई लेख्नु पर्नु छ। हामी सबै मिलेर नयाँ इतिहास बनाउनु छ, हामी सबै मिलेर नयाँ इतिहास बनाउनु छ। जय मङ्गोल जय मङ्गोल नारा लाउनु छ, मङ्गोलको झन्डालाई फरफराउनु छ, मङ्गोलको झन्डालाई फरफराउनु छ। जय मङ्गोल जय मूलवासी।